दर्शक महानुभावहरू नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदा चाहिँ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेट लिई यहाँहरूमा उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो न्युज बुलेटिन कहाँदेखि र कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कृपया आफू बस्ने गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा लेख्नुको साथै हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। के कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया भए तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। भूकम्प प्रभावित क्षेत्रको स्थल अवलोकन गरेर फर्किएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारलाई 14 बुँदे सुझाव दिएका छन्। बुधबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर सभापति लामिछानेले भूकम्पबाट प्रभावित जनताहरूलाई चिसोबाट बचाउन ध्यानाकर्षण गराएका हुन्। सभापति लामिछानेले जाजरकोट र रुकुम पश्चिममा राहत व्यवस्थापन वितरण, पीडितले तत्काल भोगेका समस्या र थप वस्तु बन्दोबस्तीबारे सरकारलाई 14 बुँदे सुझाव दिएका हुन्। भेटमा लामिछानेले प्रधानमन्त्री दाहाललाई विगतमा परिवर्तनका लागि तातो गोली थाप्न तयार भएका जनतालाई चिसोबाट बचाउनुहोस् भन्दै सुझाव पत्र बुझाएका थिए। लामिछानेका शब्दले प्रधानमन्त्री पुष्पकमल दाहाल भावुक बनेको र गम्भीर भएको रासोपाले जनाएको छ। सभापति लामिछानेले राहत सामग्री जिल्ला प्रशासन थुप्रिएको र पीडितले भने चिसोमा खुल्ला आकाशमुनि रात गुजार्नुपर्ने व्यवस्था रहेको यथार्थ सुनाएका छन्। जवाफमा प्रधानमन्त्री दाहालले भूकम्प प्रभावित क्षेत्रमै पुगेर लिएको पहल कदमी र सुझावका लागि सभापति लामिछानेलाई धन्यवाद समेत दिएका थिए। र दर्शक महानुभावहरू, यसैबीच यता भने बुधबार राति पनि जाजरकोट केन्द्रबिन्दु भएर नै भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार जाजरकोटको पैङ्क केन्द्रबिन्दु बनाएर बुधबार राति 7:50 जाँदा 3.5 रेक्टर स्केलको भूकम्प गएको हो। जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गत शुक्रबार राति गएको 6.4 रेक्टर स्केलको भूकम्पपछि त्यस क्षेत्रमा निरन्तर प्रकम्प गइरहेका छन्। शुक्रबार गएको भूकम्पमा परेर भने 153 जनाको मृत्यु भएको थियो भने 300 भन्दा धेरै घाइते भएका थिए। नेकपा एमाले जाजरकोट केन्द्र भएर गएको भूकम्प प्रभावित क्षेत्रमा 1000 स्वयंसेवक परिचालन गर्ने भएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालयमा च्यासलमा बसेको पार्टीको केन्द्रीय सचिवालय बैठकले मङ्सिर 1 गतेदेखि 1000 स्वयंसेवक परिचालन गरी हजारौं अस्थायी घर टहरा भूकम्प पीडितलाई हस्तान्तरण गर्ने निर्णय गरेको हो। करोडौंको मूल्य बराबरको श्रमदान गर्ने गरी उनीहरूलाई परिचालन गर्न लागि जनाइएको छ। सो कामको संयोजन भने जिम्मेवारी भने पार्टीको कर्णाली प्रदेश कमिटिलाई दिने निर्णय पनि गरेको पार्टीका उपमहासचिव प्रदीप ग्यावालीले जानकारी दिएका छन्। त्यसैगरी एमाले राहत वितरणको कामलाई पनि पारदर्शी, निष्पक्ष र प्रभावकारी बनाउन पनि सरकारलाई सचेत गराएको छ। राहत वितरणमा राजनीतिकरण भइसकेको निष्कर्ष निकाल्दै एमाले त्यसो नगर्न पनि सरकारलाई भनेको छ। एमाले विपदका बेला भूकम्प प्रभावित क्षेत्रलाई सेल्फी खिच्ने ठाउँको जस्तो व्यवहार नगर्न पनि सम्बन्धित व्यक्ति तथा पक्षलाई सचेत गराएको छ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीको कैद सजाय मिनाहा गर्ने सरकारको निर्णय विरुद्ध परेको रिटमाथि बिहिबारबाट सुनवाई हुने भएको छ। रिटमाथि सुनवाई गर्न आजका लागि पेशी तोकिएको हो। गणतन्त्र दिवसको अवसर पारेर सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले चौधरी सहित 19 जनाको कैद सजाय माफी गरिदिएपछि उनी जेठ 15मा जेल मुक्त भएका थिए। टिकापुर घटनामा मारिएका प्रहरी इन्सपेक्टर केशव बोहराकी पत्नी शारदा कडायतले चौधरीको आमाफी विरुद्ध जेठ 14 गते सर्वोच्च अदालतमा रिट दिएकी थिइन्। यसअघि जेठ 23 गते न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले रिटमाथि सुनवाई गर्दै चौधरीले आममाफी दिनुको कारणबारे सरकारसँग लिखित जवाफ मागेको थियो। 2072 भदौ 7 गते कैलालीको टिकापुरमा थारूहट थारूवान आन्दोलनका क्रममा नेपाल प्रहरीका एसएसपी लक्ष्मण नेउपाने सहित 7 सुरक्षाकर्मी र एक नाबालकको मृत्यु हुने गरी भएको हिंसात्मक घटनाका आरोपित चौधरी जेल चलान भएका थिए। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले शीर्ष नेताहरूलाई राजनीतिकबाट विश्राम लिन आग्रह गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत यस्तो आग्रह गरेका हुन्। गणतान्त्रिक व्यवस्था स्थापना गर्न शीर्ष नेताहरूले निभाएको भूमिका महत्त्वपूर्ण रहेको भन्दै महामन्त्री थापाले अब उनीहरूले विश्राम लिनुपर्ने बताएका छन्। शीर्ष नेताहरूले राजनीतिकबाट विश्राम लिए यो व्यवस्थालाई केही नहुने पनि उनको भनाइरहेको छ। इतिहासले शीर्ष नेताहरूको योगदान सधैँ सम्झिने पनि उनले बताए। मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाएको सर्वदलीय बैठकमा वर्तमान व्यवस्था जुटाउन सबै एकजुट हुने सहमति भएको प्रति लक्षित गर्दै महामन्त्री थापाले यस्तो प्रतिक्रिया दिएका हुन्। नेकपा एमालेका नेता एवं पूर्व मन्त्री महेश बस्नेतले कतिपय जाजरकोट भूकम्पलाई सेलिब्रेटी बन्ने अवसर बनाउन लागि परेको आक्षेप लगाएका छन्। जाजरकोटमा भूकम्प पीडितलाई राहतका नाममा कतिपयले हेलिकप्टर लाने, धुलो उडाउने र तमासा मचाउने काम गरिरहेका छन्। हिजो सर्वदलीय बैठकमा प्रधानमन्त्रीले एकाद्वार प्रणालीबाट सर्वदलीय सहमतिमा राहत वितरण गर्छु भन्नुभएको छ। यो सकारात्मक कुरा हो। एमालेलाई यस्तो संवेदनशील घटनामा राजनीति गर्न आवश्यक छैन। नेपाली रेडियो नेटवर्कको कार्यक्रम नेपाली बहसका लागि पत्रकार ऋषि धमलासँगको कुराकानीमा उनले भनेका छन्। त्यस्तै हिजोको सर्वदलीय बैठकले सहमतिको वातावरण बनेको पनि बस्नेतले बताएका छन् भने उनले भने गणतन्त्रको विरोध गर्दै धार्मिक, जातीय र सामाजिक सद्भाव खलबल्याउने, सोसल मिडियाको दुरुपयोग गर्दै व्यक्ति, राज्य र संस्थाको चरित्र हत्या गर्ने गतिविधि गरिरहेका छन्। यसको नियम गर्नुपर्ने आवश्यकता छ। यसमा पाँच दलका नाममा मिडिया र सोसल मिडियामा लगेर उडाउने र हाँस्ने गरिएको छ। हामीले यस्ता गतिविधि रोक्नुपर्छ भनेका छौँ। नेता बस्नेतले राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा पंक्तिले दुर्गा प्रसाईहरूलाई उचालेर राजतन्त्र फर्काउने सपना देखिरहेको पनि आरोप लगाएका थिए। उनले भने दुर्गा प्रसाईको कुरा सुनेर जनताले के धारणा बनाउलान्, उनलाई मनको बाघले खाएको खाइ छ। दुर्गा प्रसाई जस्ता बौलाहा र मानसिक सन्तुलन गुमाएका व्यक्तिहरूको राजतन्त्र फर्काउने गफ कसले पत्याउने र सुन्ने? यो भनेको विक्रम टेम्पो चढेर दिल्लीको यात्रा जस्तै हो। एप्पल र इन्डोइस्टको जमानामा हिजोको टुकटुकै मोबाइल कसरी चल्छ भन्दै उनले प्रश्न गरेका थिए। उनलाई ज्ञानेन्द्रको पनि सपोर्ट नै छैन। ज्ञानेन्द्रका मानिसहरूसँग पनि मेरो कुरा भइरहेको छ। राप्रपाको एक पंक्तिले दुर्गा प्रसाईलाई उचालिरहेको हामीलाई थाहा छ। यो काल्पनिक कुरा हो, यो 200-400 व्यक्तिको हल्ला मात्र हो भन्दै यस्तो बताएका थिए। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पूर्व राजा ज्ञानेन्द्र शाह राजनीतिक दल र जनताबीच नयाँ समझदारी बनाउनु पर्नेमा जोड दिएका छन्। अस्ति मंगलबार 12 बुँदे पक्षधरहरूको बैठक बसेपछि नेता मिश्रले यस्तो बताएका हुन्। उनले सामाजिक सञ्जाल मार्फत 12 बुँदेहरूले अहिलेका सबै समस्याको दोष राजावादीहरूलाई दिएको भन्दै त्यसको आक्रोशमा यस्तो व्यङ्ग्यात्मक रूपमा टिप्पणी गरेका छन्। उनले राजा, राजनीतिक दल र जनताबीच अहिलेको सङ्क्रमणकालीन अवस्थामा नयाँ समझदारी नबनाइए देश र जनता कसैको पनि भविष्य सुनिश्चित नरहेको जिकिर गरेका छन्। उनले लेखेका छन्, 12 बुँदेहरूले एक बुँदेसँग पनि भिड्न तयारी सुरु गरेका छन्। मन परे सेयर पनि गरिदिनुहोस् है, किनभने एक व्यवस्था सङ्कटमा पर्ने जस्तै देखियो रे राजा संस्थावादीले गर्दा। 2 देशभर 50% सटर बन्द छ राज संस्थावादीले गर्दा। 3 ठूला व्यापारी ठूलो सङ्कटमा छन् राज संस्थावादीले गर्दा। 4 अर्थतन्त्रमा ऋण भार झन्डै 45% भयो राज संस्थावादीले गर्दा। 5 गभर्नर भन्छन् अर्थतन्त्रमा सङ्कट आउन सक्छ राज संस्थावादीले गर्दा। 6 विकास खर्च 17%मा झर्यो राज संस्थावादीले गर्दा। 7 प्राध्यापक, कर्मचारी, वकिलदेखि सबैको दलीय सङ्गठन बन्यो राज संस्थावादीले गर्दा। यस्तै व्यङ्ग्यात्मक 25वटा टिप्पणी उनले सेयर गरेका छन्। त्यस्तै उनले मेरो टिप्पणी विगतमा सबैले गरेका गल्तीबाट सबैले सिकेर राजा, राजनैतिक दल र जनताबीच शान्तिपूर्ण सङ्क्रमण मार्फत नवीन समझदारीमा जाने हो नजाने हो भने यो देश र यो देशका जनता कसैको भविष्य सुनिश्चित छैन। समयमै चेतना जागोस्, विचार भन्दा माथि देश भन्दै उनले यस्तो सेयर गरेका थिए।